नेपालमा धेरै विद्यार्थीहरू विदेशी रहेका छन्। सानै उमेरदेखि पनि अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई विदेश पठाइराख्नु भएको छ पढ्नको लागि, पढाउनको लागि। र उहाँहरूको चाहना के भन्दा नेपालमा हामीले गुणस्तरीय शिक्षा पायौँ अथवा छोराछोरीलाई त्यो अवसर छैन र विदेशमा लगेर अन्तर्राष्ट्रिय स्कुलमा पढाउने उहाँहरूको सपना। ती बालबच्चाहरू सानै उमेरमा घर छोडेर जानु पर्यो अनि विदेशमा गएर पढेपछि उहाँकै कल्चर पढाउँछ, उहाँकै करिकुलम पढाइन्छ अनि उनीहरूले सम्पूर्ण म नेपाली हुँ भन्ने नै बिर्सिए, आफ्नो भाषा पनि बिर्सिए, आफ्नो कल्चर पनि बिर्सिए। अनि जब उनीहरू त्यहाँबाट ग्रेजुएट भएर आउँछन् नि, टोटली फरेनर्स, पेरेन्ट्सहरूलाई फेरि पनि अर्को पीडा। नेपालीका त्यो सक्षम वर्ग जसले चाहिँ बाहिर पठाउन बाध्य हुनुभएको छ, उहाँहरूले आफ्नै मातृभूमिमा आफ्नै कल्चरमा त्यो गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ र पाउनुहुन्छ भन्ने उहाँहरूले त्यो विश्वास पाइसकेपछि अनि यो स्कुल खोल्नुभएको हो।
दर्शकवृन्द नमस्कार, कार्यक्रम एडुटकमा यहाँहरूलाई स्वागत छ। सो हामी यो तेस्रो सिजनमा छौँ। I have been telling this throughout र अहिलेको सिजनमा हामी we are talking about secondary education. हामी 11-12 कक्षाको कुरा गर्दैनौँ किनभने अब अलिकति फरक हिसाबले शिक्षा क्षेत्र अगाडि बढिसकेको अवस्था छ। सेकेन्डरी, हायर सेकेन्डरी स्कुलका कुराहरूमा हामी फोकस छौँ र यही अवस्थामा हामी अहिले भक्तपुरमा अवस्थित काठमाडौँ वर्ल्ड स्कुलमा छौँ र आजको लागि मेरो विशेष गेस्ट हुनुहुन्छ। सो म ढिला नगरिकन केशर सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र will talk about, म यो कुरा अलिकति अगाडि यहाँलाई भनिहाल्न चाहेँ किनभने यो स्कुलमा आइसके पछाडिका उहाँका भूमिकाका बारेमा त हामी गफ गर्छौँ नै र उहाँले ठुलो समय खर्चिसक्नु भएको छ देशको शिक्षाको लागि र त्यो शिक्षा जगतमा उहाँले देख्नु भएका सपनाहरूका कुरा गर्छौँ, उहाँले भोग्नुभएका अनुभवका कुरा गर्छौँ र धेरै धेरै कुराहरू गर्छौँ। पक्कै पनि यहाँहरूसँग पनि केही क्वेसन्स छन् भने म अहिले अगाडि नै भन्न चाहेँ, यहाँले हामीले प्रिमियर गरेको भिडियो तल यहाँले कमेन्टमा राख्न सक्नुहुन्छ। डेफिनेटली म सरसँग फेरि कनेक्ट भएर उहाँसँग यी कुराहरूलाई यदि if we have something else फेरि अन्य एपिसोडहरूमा हामी ल्याउने प्रण गर्छौँ। अहिलेको लागि ढिला नगरी मैले स्वागत गर्न चाहेँ केशर सरलाई। So he is the principal at Kathmandu World School. अहिले सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम बेसी।
सर अब अलिकति अहिलेको अवस्था हामीले भनिरहनु पर्ने कुरा छैन, अहिलेको दिनचर्या कसरी चलिरहेको छ त्यहाँबाट सुरु गरौँ सर।
अब सम्पूर्ण कुरो अनलाइन नै हो अहिले होइन, र हाम्रो एक कक्षादेखि 11 कक्षासम्मको पढाइ चाहिँ अनलाइन चलिराखेकै छ। 11 कक्षाको परीक्षा भर्खरै सम्पन्न भयो र अब उनीहरू 12मा जाने तयारीमा छन् भने 12 कक्षा उनीहरू रिभिजन गर्दैछन्, हामी रिभिजन गराउँदैछौँ अनलाइनबाट नै र परीक्षाको लागि तयारीमा बसेका छन्।
सर अब यो काठमाडौँ वर्ल्ड स्कुलको बारेमा धेरै समाचारहरू हामीले पनि पढेका छौँ, देखेका छौँ, सुनेका छौँ। अब सरसँग अन्तर्वार्ता गर्दै गर्दा सर, काठमाडौँ वर्ल्ड स्कुलले नेपालको शिक्षामा कस्तो किसिमको कन्ट्रिब्युसन गर्न सक्छ, यहाँहरूको भिजन के हो, त्यहाँबाट सुरु गरौँ सर हामी हाम्रो यो वार्तालाप।
अब यसको यो सुरुवात कसरी भयो र के मिसन राखेर के भिजन राखेर अगाडि बढ्यो भन्ने नै महत्त्वपूर्ण होला जस्तो लाग्छ र हामी त्यसैमा नै अहिले त्यसैलाई टेकेर अगाडि बढिराखेकै छौँ। यसको सुरुवात त्यति बेला भयो जति बेला एउटा नेपालमा शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेलिरहेका व्यक्तिहरूले रियलाइज के गर्नुभयो भने नेपालमा धेरै विद्यार्थीहरू विदेशी रहेका छन्। सानै उमेरदेखि पनि अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई विदेश पठाइराख्नु भएको छ पढ्नको लागि, पढाउनको लागि। र उहाँहरूको चाहना के भन्दा नेपालमा हामीले गुणस्तरीय शिक्षा पायौँ अथवा छोराछोरीलाई त्यो अवसर छैन र विदेशमा लगेर अन्तर्राष्ट्रिय स्कुलमा पढाउने उहाँहरूको सपना। र विदेशमा लगिसकेपछि धेरै महँगो त भइ नै हाल्यो, धेरै धनराशि खर्च हुने नै भयो, तर त्यसको साथसाथै ती बालबच्चाहरू सानै उमेरमा घर छोडेर जानु पर्यो अनि विदेशमा गएर पढेपछि उहाँकै कल्चर पढाउँछ, उहाँकै करिकुलम पढाइन्छ अनि उनीहरूले सम्पूर्ण म नेपाली हुँ भन्ने नै बिर्सिए, आफ्नो भाषा पनि बिर्सिए, आफ्नो कल्चर पनि बिर्सिए। अनि जब उनीहरू त्यहाँबाट ग्रेजुएट भएर आउँछन् नि, टोटली फरेनर्स, पेरेन्ट्सहरूलाई फेरि पनि अर्को पीडा।
त्यो देखिसकेपछि हाम्रो यो अन्टरप्रेन्योर्सहरूले के सोच्नुभयो भने हामी नेपालमै त्यो किसिमको शिक्षा किन दिन नसक्ने त? यति सुन्दर देश छ, सबै कुरो हामी कहाँ छ। अब बाँकी रह्यो त्यहाँ कस्तो पढाइ हुँदो रहेछ, के पढाइन्छ, कसरी पढाइन्छ र कस्तो भौतिक संरचनाहरू दिइन्छ। त्यति कुरो हामीले थाहा पायौँ भने त्यो हामी यहाँ पनि गर्न सक्छौँ होला भन्ने उहाँहरूलाई लाग्यो। र उहाँहरूले विदेशमा गएर चाहिँ इन्टरनेसनल स्कुल भनेको कस्तो हुन्छ, के पढाइन्छ, कसरी पढाइन्छ अनि के के सुविधाहरू दिइन्छ त्यो अध्ययन गर्नुभयो। पुरै टोली नै गएर आर्किटेक्टलाई सहित लिएर जानुभएछ उहाँहरूले, इन्भेस्टर्स, आर्किटेक्ट, एजुकेसनिस्ट सबै लिएर गएर त्यो अध्ययन गरेर आइसकेपछि उहाँहरूलाई यो विश्वास भयो कि हामी त्यस्तै संरचना यहाँ पनि बनाउन सक्छौँ र त्यस्तै किसिमको शिक्षा पनि हामी दिन सक्छौँ, अझ धेरै सस्तो मूल्यमा हामी दिन सक्छौँ र त्यसको साथसाथै नेपालीका त्यो सक्षम वर्ग जसले चाहिँ बाहिर पठाउन बाध्य हुनुभएको छ उहाँहरूले आफ्नै मातृभूमिमा आफ्नै कल्चरमा त्यो गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ र पाउनुहुन्छ भन्ने उहाँहरूले त्यो विश्वास पाइसकेपछि अनि यो स्कुल खोल्नुभएको हो। त्यसैले यसको उद्देश्य भनेको त्यो वर्ग हो, त्यो वर्गलाई टार्गेट गर्दैछ जसले विदेश पठाउन चाहिँ आफ्ना छोराछोरी विदेश पठाउन बाध्य हुनुभएको छ, उहाँहरूलाई यहाँ रोक्ने हो।
सर, यो यहाँले सबभन्दा सुरुमै के भन्नुभयो भने शिक्षा क्षेत्रमा धेरै समय लागेका व्यक्तित्वहरूको सोचाइ हो यो भन्ने किसिमको कुरा छ। सर, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस्, को को हुनुहुन्छ, थोरै कुराहरू हामी किन जान्न चाहन्छौँ। र यहाँले भनिसक्नु भएको छ एउटा लक्षित वर्ग मात्रै हो र हामीले उहाँहरूको प्रब्लम्सलाई ट्याकल अथवा हामीले सल्युसनको हिसाबमा यो स्कुल सुरु गर्न चाहेका हौँ। सो यो हु are the people जसले चाहिँ यो विषयमा सोचिरहनु भएको छ, त्यसमा नि अलिकति प्रकाश पारिदिनु सर।
यसमा सबभन्दा चिन्तित व्यक्तित्व र यसको नेतृत्व लिनुभएको भनेको डाक्टर खगेन्द्र ओझा, उहाँ आफै पनि शिक्षाविद र शिक्षा क्षेत्रमा उहाँले धेरै नै लगानी पनि गर्नुभएको छ, धेरै राष्ट्रलाई धेरै गर्नु पनि भएको छ।
हजुर,
उहाँको नेतृत्वमा एउटा शिक्षाविदहरूको टोली बनेर यो भिजन सुरु भएको हो।
हजुर।
र पछि आइसकेपछि यसमा जोडिन आउनुभयो सिजी होल्डिङ्सको हाम्रो अरुण चौधरी, उहाँको जुन एउटा आर्थिक सम्पन्नता र त्यसको साथसाथै म शिक्षामा पनि मैले केही गर्नुपर्छ भन्ने उहाँको पनि त्यो एउटा सोच ठ्याक्क उहाँहरूसँग मिलेपछि अहिले चाहिँ उहाँहरूको समूह छ।
And you're in the team definitely. Yes, धेरैजना हुनुहुन्छ and then we know lot of people that already राम्रो गरिसक्नु। सर, अब अलिकति यहाँले जुन हिसाबले भन्नुभएको छ विदेश जान, म त्यो कुरालाई अलिकति फोकस गर्छु। This is very important र सबैको लागि पहुँच नहुन सक्छ, त्यसको बारेमा पनि हामीले भोलि अवश्य पनि केही कुराहरू सोच्न सक्छौँ, हामी अवश्य कुरा गर्छौँ नै। सर, अब अहिले काठमाडौँ वर्ल्ड स्कुलमा कति विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरूले कतिजनासँगको क्यापासिटी छ भन्ने हिसाबले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभएको हो, कहाँ कहाँबाट आउनुहुन्छ? किनभने एक हिसाबले भक्तपुरसम्म छ भनेर सोच्दै गर्दाखेरि प्यारेन्ट्सहरूको त्यो पनि कन्सर्न होला। सो यसलाई पनि अलिकति एड्रेस गरौँ सर।
हजुर, अहिले हामीसँग 600 प्लस विद्यार्थी हुनुहुन्छ पढिराख्नु भएको, 1 देखि 12 कक्षासम्म। यो वर्ष नै हामीले ए लेभल पनि सुरु गऱ्यौँ र आगामी वर्षमा त्यो सङ्ख्या बढ्छ भन्ने हाम्रो आशा छ र प्रत्येक वर्ष विद्यार्थीको सङ्ख्या बढिराखेकै छ। अब हामी चौथो वर्षमा प्रवेश गर्दैछौँ। हाम्रो क्यापासिटी अहिले 1400को हो र यो वर्ष अब यो केही भौतिक संरचनाहरू सिद्ध्याउने हामी दौरानमा छौँ र यो भौतिक संरचनाहरू सबै सिद्धिँदाखेरि हामी 1800को चाहिँ क्यापासिटीमा हामी जाने टार्गेटमा छौँ।
सर, अब विद्यार्थीहरू
अब विद्यार्थी कहाँ कहाँबाट आउँछन् भन्ने उसमा चाहिँ देशभरिबाटै हुनुहुन्छ।
हजुर।
भक्तपुरबाट पनि थुप्रै हुनुहुन्छ, काठमाडौँ ललितपुरबाट प्रशस्त हुनुहुन्छ। त्यसैले हाम्रो मेजर क्याचमेन्ट अहिले भनेको 3वटा हो। त्योदेखि बाहेक नेपालका प्रमुख सहरहरूबाट हुनुहुन्छ, पोखरा, धनगढी, महेन्द्रनगर, विराटनगर, चितवन, हेटौँडा, बुटवल लगायत उता चन्द्रगढी, बिर्तामोड त्यताको पनि हुनुहुन्छ, इलामदेखि पनि हुनुहुन्छ भनेदेखि नेपाल बाहिर अहिले हङकङ र केही चाहिँ युएसबाट पनि हुनुहुन्छ।
हजुर सर, अब यो म तेस्रोचोटिको यो मेरो भिजिट हो। पहिलोचोटि आउँदा जे इन्फ्रास्ट्रक्चर थियो त्योभन्दा दोस्रोचोटि आउँदा अलिकति फरक देखेँ, अहिले तेस्रोचोटि अलिकति फरक छ। भन्नुको अर्थ यहाँहरूको धेरै कामहरू अझै पनि भइरहेको छन्। जुन 1400को क्यापासिटी भन्नुभएको छ, अब how have you envision जुन 2 वर्ष 2.5 वर्षमै यति धेरै विद्यार्थीहरू यहाँको एक हिसाबले सेलेक्ट या कलेक्टमा हामी त्यो विषयमा अहिले पछि गफ गर्छौँ नि, यति हुँदाहुँदै अब अगाडि what is next?
What is नेक्स्टमा हामी निरन्तर प्रगति उसमै छौँ, होइन? जस्तै सुरुमा हामीले नेसनल बोर्डबाटै सुरु गऱ्यौँ, त्यसपछि आइपिसी इन्ट्रोड्युस गऱ्यौँ। आइपिसीको सफलताको साथसाथै अब हामीले ए लेभललाई पनि जोड्यौँ र हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ अब आइबीको लागि हामी अहिले पहल गरिरहेका छौँ। र यसरी इन्टरनेसनल प्रोग्रामहरू जोड्दै जाँदाखेरि हाम्रो क्यापासिटी पनि बढाउन चाहिँ हामी बाध्य भएका छौँ।
सर, अब अलिकति म I really want to get into this parent psychology, होइन? किन धेरैजना आइरहनु भएको छ भिजिटिङमा, धेरैजनाले पक्कै पनि फोनमा बुझिरहनु भएको छ। I heard some of like स्टुडेन्टको counselling पनि एकदमै मजाले चलिरहेको छ। सो प्यारेन्ट्सहरू जो यहाँ आइसक्नु भएको छ या फोन गर्नु भएको छ र यो कस्टका कुराहरू अलिकति धेरै मिडियामा आइ पनि रहेका हुन्छन्, त्यसलाई let's talk about the parents, what they have thought of, के के बुझ्नु भएको छ उहाँहरूले, and then what made them actually ए ल म okay, I'm in the very right institution देखेपछि what are like some of the things?
1 to 10सम्मको कुरा गर्नुहुन्छ भने उहाँहरू त्यो वर्ग आउनुहुन्छ जसले चाहिँ मेरो बच्चा एउटा त्यो प्रेसर रहित ठाउँमा पढ्न पाओस्, जहाँ उसले इन्जोय गरी गरी सिकोस् र त्यो वातावरण चाहिँ छ कि छैन भनेर खोजिराखेको उसमा यहाँ आइसकेपछि उहाँहरूले त्यो दुइटै कुरा पाउनुहुन्छ। एउटा त यो रमणीय वातावरण, होइन, खुल्ला ठाउँ छ, प्रशस्त इन्फ्रास्ट्रक्चरको उहरू छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूदेखि लिएर हरेक कुरोमा त्यो ओभरअल ग्रोथको लागि उहाँहरूले सबै सुविधा देख्नुहुन्छ। र दोस्रो भनेको हाम्रो टिमलाई भेटिसकेपछि जुन त्यो मायालु वातावरण छ नि, बच्चाहरूलाई रमाई रमाई अनि उनीहरूलाई चाहिँ उनीहरूका इन्ट्रेस्टहरूलाई आइडेन्टिफाई गरेर आफै स्वस्फूर्त चाहिँ आफ्नो विकास गर्न सघाउने त्यो वातावरण जुन पाउनुहुन्छ, त्यसमा उहाँहरू एकदम सन्तुष्ट भएर बच्चा राख्नुहुन्छ। अब 11 र 12मा गइसकेपछि चाहिँ हाम्रो अलि इन्टेक पनि अलि ठुलो छ। त्यसमा उहाँहरूले एकदम मन पराउने भनेको दुईवटा कुरा हुन्। एउटा भनेको यो वातावरण र यसको इन्फ्रास्ट्रक्चर, जसले एक्स्ट्रा करिकुलर फेसिलिटिजहरू जुन देख्नुहुन्छ र ओभरअल ग्रोथ, पढाइ मात्र नभइकन अन्य विकास पनि हुन्छ है मेरो बच्चाको भन्ने जुन पाउनुहुन्छ, त्यसले उहाँहरूलाई इम्प्रेस गर्छ। र दोस्रो भनेको हाम्रो जुन फ्याकल्टी छ नि, त्यसको त्यो समर्पण अनि उहाँहरूको क्वालिटी, यो दुईवटा कुरामा उहाँहरू एकदम इम्प्रेस्ड हुनुभएको छ।
सर, यो अब विद्यार्थी यहाँहरूले लिँदै गर्दा 600को जुन कुरा गरिरहनु भएको छ, यहाँको आफ्नो एउटा नम्बर छ जहाँ चाहिँ हामी this is our target भन्नुभएको छ। सर, अलिकति बताइदिनुहोस्, अब यो हामी are we taking every one collection हो या हामी सेलेक्सन प्रोसेसमा छौँ? हाम्रो त्यसको प्रक्रिया के हुन्छ, ताकि कोही अभिभावकहरूले हेरिरहनु भएको छ अहिले हामीलाई भने पनि उहाँले यहाँ भिजिट गर्नै नपर्ला, उहाँले यो कुराहरू बुझ्न सक्ने अवस्था आउन सक्ला। सो त्यसमा अलिकति विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी लिन्छौँ, त्यो प्रक्रियाबारे अलिकति जानकारी गराउनुहोस्।
हामी एन्ट्रेन्स एक्जाम दिनै पर्छ। हाम्रो मिनिमम रिक्वायरमेन्ट एन्ट्रेन्स एक्जाममा 50% स्कोर गर्नै पर्छ। 11 र 12 र ए लेभलको सन्दर्भमा। स्कुल लेभलको सन्दर्भमा अलिकति फरक छ हाम्रो एन्ट्रेन्स क्राइटेरियाहरू। 11 12मा मिनिमम त्यति मिट गर्नु पर्यो र त्यसपछि भनेको हामी 11 12को पढाइको कुरा गर्दाखेरि हामी बजारमा जुन अहिले राम्रो अग्रस्थानमा हुनुहुन्छ नि कलेजहरू, उहाँहरूभन्दा खासै धेरै महँगो पनि छैनौँ। हाम्रो फी उहाँहरूकै हाराहारीमा नै छ। तर जहाँ स्कुल लेभलको कुरा छ, त्यसमा हामी विद्यार्थी पनि सीमित लिइरहेका छौँ। हामी त्यहाँ क्वालिटी दिन चाहन्छौँ, किनभने त्यो भनेको फाउन्डेसन पिरियड हो र त्यसमा चाहिँ हामी के खोज्छौँ भन्दा अभिभावकहरू जसले रिजल्ट भनेर मार्क्स मात्र खोज्नुहुन्न, उहाँहरूले चाहिँ के खोज्नुहुन्छ भने यहाँ आइसकेपछि मेरो बच्चाले कति प्रगति गर्यो, मेरो बच्चाको सन्तुष्टि छ कि छैन, मेरो बच्चाको ओभरअल ग्रोथ छ कि छैन, जसले त्यो हेर्न चाहनुहुन्छ नि, त्यसलाई मात्रै हामीले लिने हो। मार्क्स मात्रै कन्सियस हुने, 90%, 80% आउनुपर्छ भन्नेहरूलाई हामी सकेसम्म त्यही मात्रै हेर्नलाई चाहिँ अलिकति डिस्करेज पनि गर्छौँ। तर त्यति भन्दा भन्दै पनि जसले इन्ट्रेस्ट राखेर आउनुहुन्छ नि, लर्निङ डिफिकल्टिज एकदमै एक्सट्रिम डिफिकल्टिजहरू छ भने हामी लिँदैनौँ, नत्र भनेदेखि जो इच्छा लिएर आउनुहुन्छ उहाँहरूलाई हामीले फर्काएका छैनौँ। हामी एन्ट्रेन्स एक्जाम लिन्छौँ, इन्टरभ्यू गर्छौँ, तर हाम्रो उद्देश्य भनेको पास फेल गर्ने, नलिने भन्ने होइन। हाम्रो उद्देश्य भनेको बच्चाको स्तर कहाँनिर छ र अब क्लासमा आइसकेपछि उहाँलाई हामीले के एक्स्ट्रा सपोर्ट गर्नुपर्छ र हाम्रो पेडागोजी के हुनुपर्छ ताकि त्यो बच्चाले पनि म्याक्सिमम् अचिभ गरोस्, त्यसको लागि हामीले त्यो असेसमेन्ट गर्ने हो। त्यसैले भन्ने हो भने 1 to 10 सम्म अलमोस्ट फ्री वर्कै भन्छु मैले।
हजुर सर, अब यो एउटा अलिकति पहुँचको कुरा गरौँ, किनभने जुन विषयमा हामी कुरा गरिरहेको छौँ, एउटै समाजमा छौँ, यहाँ विभिन्न स्तरका व्यक्तित्वहरू हुनुहुन्छ। कोही विद्यार्थी एकदमै स्मार्ट छ, ट्यालेन्ट छ, त्यो देखिन्छ, यहाँहरूलाई ल्याएको छ, तर उसको आर्थिक हिसाबले समुन्नत छैन र मलाई यही स्कुलमा पढ्न पाए हुन्थ्यो भन्ने चाहना राख्ने पनि त्यस्ता वर्गमा पनि कोही हुन सक्नुहुन्छ। के छ सर, यस्ताका लागि कार्यक्रम के छ? हामीले साँच्चै त्यो एउटा जुन अघि यहाँले भन्नुभएको पक्षसँग मात्रै हामी समन्वय गरिरहेछौँ या यसका बारेमा भावी योजना के छन्? काठमाडौँ वर्ल्ड स्कुलले यसलाई कसरी इन्भिजन गरिरहेछ? किनभने धेरै शिक्षाविदहरू बसिसकेपछि र देशको लागि गर्छु भनेर सोचिरहनु भएको अवस्थामा यो पर्टिकुलर एरियामा चाहिँ यहाँहरूको के छ सोचाइ सर?
अब काठमाडौँ वर्ल्ड स्कुल यत्रो ठुलो संस्था, त्यसमाथि पनि हामी सिजी होल्डिङ्ससँग जोडिएका छौँ। त्यस कारणले हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी त रहन्छ नै। त्यो मार्फत हामीले यो क्षेत्रलाई पनि समेटेका छौँ नै। होला, हामीले जति दिने छौँ होइन, त्यसमा अझै गर्ने ठाउँ होला, तर हामीले विशेष गरी 11, 12 कक्षा र ए लेभलमा केही विद्यार्थीहरूलाई मेरिटको आधारमा 100% स्कलरसिप पनि दिन्छौँ। तर मेरिटको आधारमा भन्दै गर्दाखेरि प्योरली मेरिट मात्र होइन कि उसको निडलाई पनि हामी हेर्छौँ। जुन हजुरले भन्नुभयो नि, क्षमता एकदमै छ तर आर्थिक रूपले उस सम्भव छैन भने त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले फुल स्कलरसिप पनि दिने स्किम हाम्रो छ। त्यो हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीभित्र रह्यो। त्यसको साथसाथै सरकारले जुन हामीलाई तोकेको छ सबै प्राइभेट स्कुलहरूलाई 10%लाई स्कलरसिप दिनुपर्छ भन्ने, त्यो हामीले एकदम सबैलाई दिएका छौँ। त्यसमा क्लियर कट छ र त्यो स्कलरसिप फेरि हामीले मात्रै निर्णय गरेर दिँदैनौँ। हामी स्थानीय सरकारलाई प्रष्ट भन्छौँ, यो वर्ष यति भर्ना भए, अब यसमा तपाईँहरूले कसलाई रेकमेन्ड गर्नुहुन्छ, उहाँहरूसँग नै सहकार्य गरेर त्यो दिइरहेका छौँ। त्यसैले हामीले पक्कै पनि त्यसलाई समेटेका छौँ। तथापि हाम्रो उद्देश्य भनेको चाहिँ देशमा शिक्षाको स्तर भन्नुहुन्छ नि एकदमै उकासेर लिएर जानलाई चाहिँ हामीले पहल गर्नुपर्छ भन्दा पनि राज्यले एउटा वर्गलाई हेर्दैछ, अर्को वर्गलाई हेर्ने धेरै प्राइभेट स्कुलहरू हुनुहुन्छ र एउटा त्यस्तो वर्ग जसले देशको सम्पत्ति विदेश लगिरहेछ र आफ्ना छोराछोरीहरूलाई आफ्नो कल्चर बिर्सिन चाहिँ सहयोग गरिरहेछ, उहाँहरूलाई चाहिँ रिटर्न गर्ने हाम्रो त्यो उद्देश्य भएकोले हामी त्यो वर्गलाई टार्गेट विशेष गरेका छौँ। तथापि अर्को जुन डिजर्भिङ वर्ग हो नि त्यसलाई पनि साथसाथमा अगाडि चाहिँ लाँदैछौँ।
हस् हस् दर्शकवृन्द, सो हामी यतिखेर काठमाडौँ वर्ल्ड स्कुलमा छौँ। केशर खुलाल सर हामीसँग हुनुहुन्छ। He is the principal at Kathmandu World School र हामीले काठमाडौँ वर्ल्ड स्कुलको बारेमै कुरा गरिरहेका छौँ। यद्यपि त्यतिमै म सीमित रहन चाहन्न, उहाँसँगको जुन एक्सपिरियन्स छ मैले अघिदेखि भनिरहेको छु। हामी will be right back and then will be talking about a lot of areas of education in Nepal. त्यो भन्दै गर्दा यदि यहाँले हेर्दै गर्दा edusanjal.com के हो भनेर यहाँले सोचिरहनु भएको छ भने for the past 11 years we are in the area of education. हामीले विद्यार्थी र स्कुल इन्स्टिट्युसन्सहरूलाई कनेक्ट गराउने काम गरिरहेका छौँ। मोर देन that हामीले विद्यार्थीहरूलाई इन्फर्म डिसिजन मेकिङमा सपोर्ट गरिरहेका छौँ। हामी कुन कलेज पढ्ने, कुन स्कुल पढ्ने, त्यहाँ पढिसके पछाडिको मेरो करियर प्रस्पेक्ट के हो, म अगाडि बढ्नुको लागि के के गर्नुपर्छ, हामी सम्पूर्ण विवरणहरू edusanjal.comमा दिइरहेका छौँ। र यदि इन्स्टिट्युसन्स ओनर्स या त्यहाँका सञ्चालकहरू कोही हुनुहुन्छ भने उहाँले हेरिरहनु हुँदा हामीले मेम्बरसिप प्याकेजेसका साथसाथै यहाँहरूको इन्स्टिट्युसनको ब्रान्ड बिल्ड गर्ने र सँगै विद्यार्थीहरूलाई यहाँहरूसँग चिनाउने काम पनि हामीले गरिरहेछौँ। विथ this saying हामी will be right back, stay tuned. दर्शकवृन्द, स्वागत छ कार्यक्रम एड्युटकमा। हामी दोस्रो पाटोमा छौँ र we are at Kathmandu World School. Keshar Khulal sir हुनुहुन्छ, principal at Kathmandu World School. हामी कुरा गरिरहेका छौँ नेपाली शिक्षा जगतको एउटा विश्लेषण भन्न रुचाउँछु म यसलाई। सो उहाँसँग 27 वर्षको अनुभव छ शिक्षा क्षेत्रमा, आफै बाहिर पढेर आउनु भएको छ। अहिले अब कति आउटडेटेड भयो त्यो कुरा मलाई ठ्याक्क थाहा छैन, but we'll talk about the education itself in Nepal. Budhanilkantha स्कुलदेखि लिएर गएर उहाँले धेरै कन्ट्रिब्युसन्सहरू छ, म त्यतैको सेरोफेरोमा रहेर कुरा गर्छु। सर, अब म अलिकति सुरु गर्दाखेरि यो साँच्चै शिक्षकको हुनुमा एउटा शिक्षकका असल गुणहरू के हुन्, म त्यहाँबाट सुरु गर्न चाहेँ। धेरै शिक्षक शिक्षिकाहरूले हेर्दै गर्दा ए म आइडियल हुन्छु है, किनभने म रोल मोडल भएँ भने मेरो विद्यार्थीहरू यस्तो हुन्छन् भन्ने किसिमले बुझिरहनु हुँदाखेरि नेपालमा not lacking, हामी प्रोग्रेसिभ अर्डरमा छौँ, तर जुन हिसाबले अगाडि बढ्न पर्ने नसकिरहेको अवस्थामा this could be a very helpful tips for them. So एउटा असल शिक्षक हुनुको लागि के कस्ता गुणहरू चाहिन्छ सर, त्यहाँबाट सुरु गरौँ यो कन्भर्सेसन।
समर्पण,
ओके
एकदमै कमिटेड, डेडिकेटेड हुनु जरुरी छ। आर्थिक लाभलाई चाहिँ सुरुमै हामीले बिर्सनुपर्छ। मलाई सम्पत्ति धेरै कमाउनु छ, यसबाट मैले धेरै गर्नु छ, हुनसक्छ मेरा समाजलाई या मेरो परिवारलाई आर्थिक रूपमा सम्पन्न बनाउनु पर्नेछ भन्ने त्यो इच्छा राख्ने व्यक्ति यो पेसामा नआउनु भए हुन्छ, यसमा त्यो हुँदैन। र त्यसलाई बिर्सिसकेपछि मैले जानेको ज्ञान गुण बाँड्ने हो। हिजोका ऋषि तपस्वीहरू हुनुहुन्थ्यो नि, जसले एकदम निष्कलङ्क कुनै फलको आशै नराखिकन आफूले जानेको ज्ञान बाँड्नुहुन्थ्यो, किनभने यो ज्ञान बाँड्दै गयो भने संसार सुध्रिन्छ भन्ने जुन सोच राख्नुहुन्थ्यो। त्यस्तै गरी आफूले जानेको ज्ञान गुणहरू कुनै पनि बेला नहिचकिचाइकन विद्यार्थीलाई बाँड्ने र सही मार्गदर्शन गर्ने भइयो भने जो पनि प्यारो र सफल शिक्षक बन्न सक्छ।
सर, यो हुन त नेल्सन मण्डेला पनि भनिन्छ, दक्षिण अफ्रिकाबाट कुनै युनिभर्सिटीमा लेखिएको नोटिस बोर्डको कुरा पनि भनेर भनिन्छ। But there is a quote एजुकेसनमा, if you want to destroy country होइन, you can destroy the education system there. So जस्तो खालको डक्टरले सब कुरा बिगार्न सक्छन् या लयरले बिगार्न सक्छन्, अरूले बिगार्न सक्छन्।
एब्सोल्युटली हो।
के छ सर अहिलेको नेपालको शिक्षा जगत कहाँ छ, कहाँनिर पुग्नुपर्ने हो, कहाँ छ? तपाईँको यो 27 वर्षले के भन्छ सर?
हामी ज्ञान चाहिँ दिइरहेका छौँ होइन, नलेज एज सच दिइरहेका छौँ, तर त्यो भावनात्मक त्यो नलेज भनौँ अथवा त्यसलाई के भन्ने, मान्छेमा हुनुपर्ने जुन एउटा गुण हो नि, त्यो चाहिँ घट्दो क्रममा छ कि मानवता भन्छ होला त्यसलाई होइन, ह्युम्यानिटी, त्यो चाहिँ एकदम डिग्रेडिङ उसमा छ। यसको कारण किन मैले के देख्छु भने प्रत्येक दिन हरेक व्यक्तिलाई कमाउनुपर्छ, अर्थ इम्पोर्टेन्ट हो होइन, मनी is important भन्ने त्यसले च्यापिरहेको छ कि। अनि त्यो मानवीयता जुन देखाउनु पर्ने हो नि, त्यो चाहिँ हराएर गइरहेछ। र शिक्षा सायद हामी त्यही नै चुकिरहेका छौँ होला। हामीले विज्ञान के हो पढाइरहेका छौँ, हिसाब कसरी गर्ने पनि पढाइरहेका छौँ होइन, अर्थ कसरी हुन्छ नि म्यानेज गर्ने पनि पढाइरहेका छौँ, तर मानवीय भावना हुन्छ नि, त्यो पार्टमा चाहिँ ल्याकिङ छौँ।
सर, अब यो सार्वजनिक शिक्षा र सँगसँगै निजी शिक्षाका कुरा गरौँ सर अलिकति, किनभने यहाँको दुईपट्टि नै राम्रो अनुभव भयो। त्यो हिसाबले पनि यसले समाजलाई फट्याउने काम गर्छ या जोड्ने काम गर्छ, यसलाई कसरी हेर्नु भएको छ? किन बुढानीलकण्ठ स्कुलमा जुन किसिमले यहाँले ड्राइभ गर्नुभएको छ एज अ लिडरसिप पोजिसनमा, अहिले काठमाडौँ वर्ल्ड स्कुलमा हुनुहुन्छ, अन्य विभिन्न संस्थाहरूसँग आबद्ध भएर काम गर्नुभयो, साँच्चै के हुन्छ यसले हामीलाई पाटो पाटो देखाउने हो या त्यहाँबाट पनि जोडिन सक्छ समाज?
जोडिन त पक्कै सक्छ नै होइन। यिनीहरूले प्राइभेट स्कुल अनि पब्लिक स्कुलले चाहिँ दुईवटा छुट्टै धारहरू सिर्जना गर्छन् भन्नेमा म पूर्ण रूपमा त विश्वास गर्दिनँ। तर त्यहाँबाट उत्पादन हुने व्यक्तिहरूको सोचाइमा चाहिँ केही फरक त हुन्छ नै। प्राइभेट स्कुलमा पढेकोहरूलाई पनि त्यो मानवीय भावनाहरू पढाउने चेष्टा त भएको नै छ है। अब समाजमा बसिसकेपछि कसरी सामाजिक बन्नुपर्छ, कसरी दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ भन्ने त्यो सिकाइन्छ नै। त्यही कुरा स्कुलमा पनि भनौँ पब्लिक स्कुलमा पनि सिकाइन्छ। त्यसैले सिकाउने कुरोमा खासै त्यस्तो मैले अन्तर त पाउँदिनँ। तर फरक कहाँनिर पर्छ भने समग्र नै हो कि समाज हाम्रो घरबाट नै सुरु हुन्छ।
म कस्तो घरमा हुर्केको छु, मेरो बाबुआमाको सोचाइ कस्तो छ र मेरो वरिपरिका नातागोताको सोचाइ के छ, त्यसले चाहिँ म जस्तो स्कुलमा गए पनि मलाई त्यो प्रेसर दिइरहेको हुन्छ कि। त्यसैले यो एउटा कम्प्लेक्स आउटकमै हो, होइन। अब स्कुलले पनि सर्टन इम्प्याक्ट त गरेकै हुन्छ र परिवारले पनि गर्यो, अनि जेनरल सोसाइटीले पनि गरिरहेको छ, कन्ट्रीको पोलिटिक्सले पनि इम्प्याक्ट गरिरहेको छ। त्यसकारण स्कुलको पनि एउटा सर्टन कन्ट्रिब्युसन चाहिँ छ। अब स्कुलमा समग्र कस्तो कल्चरका विद्यार्थीहरू आइरहेका छन्, कस्तो कल्चरको शिक्षकहरू हुनुहुन्छ र त्यसमा कुन करिकुलम फलो गर्दैछ, त्यसले पनि असर त गर्छ।
हजुर सर, यो कुरा गर्दै गर्दा म टक्क यहाँले भनेकै कुरामा रोकेर नै म I agree, यहाँले भन्नुभएको क्लास सृजना गर्दैन, सिक्ने कुरा एउटै नै हो भन्ने कुरा गर्नुभएको छ। तर हिजोको दिनमा सिक्ने कुरा, आजको दिनमा सिक्ने कुरा र भोलि सिक्ने कुरामा त फरक भइरहेछ नि, जुन हिसाबले टेक्नोलोजी अगाडि गइरहेछ।
त्यो त एकदम त्यो त
के हुन्छ सर अब हामीहरू एक त टेक्नोलोजीको सही सदुपयोग त्यो हिसाबले गर्न सकेका छैन जुन विकसित देशहरूले गरिरहेछन्, होइन? हामी सोसियल मिडियामा बढी रमाइरहेछौँ, अन्य कुरामा बढी रमाइरहेछौँ, सिक्ने कुरामा अझै पनि हामीहरूको एनालिटिक्स, डेटा एनालाइसिस गर्ने हो भने देखिँदैन अझै पनि, र केही समय लाग्ला। सो हिजोको दिनको सिकाइ, यहाँले बाहिर गएर पढेर आउनु भएको छ, 27 वर्षको अनुभव, त्यो अगाडि पढेको कुरा आज धेरै कुराहरू धेरै परिवर्तन भइसक्यो होला। अब त्यो फेरि अबको 5 वर्ष पछाडि त आजभन्दा धेरै परिवर्तन हुनेवाला छ जे हामीले देखिरहेछौँ।
राइट।
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ यो सिकाइका विधिहरूमा चाहिँ?
हजुर, अब यसमा आउनुभन्दा पहिला म अघिकैमा एउटा कुरा चाहिँ थप्न चाहेँ है। निजी विद्यालयहरूमा ले उत्पादन गर्ने एउटा कल्चर र प्राइभेट स्कुलले उत्पादन गर्ने एउटा कल्चर जुन छ, त्यसलाई जोड्ने काम भनेको चाहिँ जुन बुढानीलकण्ठ स्कुल, त्यस्तो किसिमको स्कुलहरूले जोड्ने हो र राष्ट्रले त्यस्तो शिक्षालाई, त्यस्तो इन्स्टिट्युसन्सहरूलाई प्रमोट गर्दै गयो भने भोलि यो सोसल हार्मोनीमा चाहिँ अलिकति प्रभाव पर्छ जस्तो लाग्छ। अब जहाँसम्म हजुरको यो दोस्रो प्रश्न छ, अब समाज, प्रकृति, के अरे यो प्रविधि होइन, निरन्तर परिवर्तन भइरहेको छ र यो परिवर्तन भइ नै रहन्छ। यसलाई हामी कहिले पनि क्याचअप गर्न त सक्दैनौँ नै। अझ भनिन्छ नि, हामी आज जे उत्पादन गर्दैछौँ यो त हामीले अर्को 20 वर्षपछिको जनशक्ति उत्पादन गर्दैछौँ, तर 20 वर्षपछिको आवश्यकता के हुन्छ भन्ने हामी कसैलाई पनि थाहा छैन। त्यसैले त्यो अज्ञात समयको लागि, अज्ञात समाजका आवश्यकता पूर्ति गर्नको लागि हामी जनशक्ति उत्पादन गर्दैछौँ। त्यसैले एक किसिमले भन्ने हो भने अन्धकारमा ढुङ्गा नै हान्दैछौँ हामी सबैले, र हामी नेपाल मात्र होइन, संसारले नै त्यही गर्ने हो। तर हजुरले भनेको सही कुरो हो। अब विदेशमा उहाँहरूले अहिलेको प्रविधिलाई बढी प्रयोग गर्नुभएको छ, नेपालले कम गरेको छ। तर विगतको 10 वर्षमै हेर्नुभयो भने हामीले छलाङ मारेका छौँ। अझ यो कोभिडको पिरियडमा त आइटीमा त हामी झन् कति अगाडि गयौँ गयौँ। त्यसैले क्याचअप गर्दैछौँ।
सर, अब यो कुरा गर्दै गर्दा यहाँले सिकाइकै कुरामा जोडिराख्नु भएको भएर मैले आफैले पढेको अवस्थामा यो सजाय, पनिसमेन्टका कुराहरू धेरै हुन्थे। आजको दिनमा it is a zero tolerance thing, होइन?
हजुर, हो हो।
शिक्षामा कुनै सजाय पनि दिन पाइँदैन र विद्यार्थीहरूलाई सो अनुशासनमा पनि लानु छ र सिकाउनु पनि पर्नेछ।
हजुर,
यो सबै कुरालाई how do we really manage that, how complex is it, र हामीहरूले अहिले कसरी यसलाई अगाडि बढाइरहेछौँ सर?
मोटिभेसन। पुरानो सोचाइमा के थियो भने जे सही हो त्यसमा प्रश्न नगरौँ, ट्रुथ is universal, त्यसैले त्यसमा क्वेसन गर्नु, त्यो बुझ्नु जरुरी छैन, मान्नुपर्छ भन्ने थियो। अहिलेको जेनेरेसनले त्यो मान्दैन। त्यस कारणले सानैदेखि नै अहिले उनीहरू घरमा नै कस्तो कल्चर बसिरहेको छ भने बच्चाहरूलाई बुझाउनुपर्छ भन्ने। त्यसकारण उहाँहरू स्कुलमा आइसकेपछि अब हामीले पढाउँदाखेरि हामी जे नियम कानुन बताउँछौँ नि उहाँहरूलाई, यो गर्नुहुन्न भन्दा गर्नुहुन्न मात्र भन्यो भने त्यो प्रभावकारी हुँदैन, होइन? तर किन गर्नु हुँदैन उहाँहरूलाई त्यो बुझायो भने जसले पनि बुझ्छ। त्यसैले हाम्रो अहिलेको तौर तरिका, पढाउने तौर तरिका भनेको बच्चाहरूलाई बुझाउने, हरेक कुरोमा किन गर्नु हुँदैन त्यो पनि बुझाउनु पर्यो। त्यो गरिसकेपछि के हुन्छ, अनि त्यसको साथसाथै उहाँहरूलाई इन्करेज गर्ने, हरेक उसमा उनीहरूको डिफ्रेन्सेसहरू जे छ नि, हरेकलाई रेस्पेक्ट गरिदिने हो। बच्चाहरूले कुनै आइडिया दियो, मैले प्रश्न सोधेँ, उहाँहरूले एउटा जवाफ दिनुभयो, त्यो जवाफ नितान्त गलत हुनसक्छ, तर किन उसले त्यो जवाफ दियो त, त्यसमा पनि केही रिजन त होला नि त। त्यो बाटो बुझिदियौँ भने र हरेक शिक्षकले अर्को विद्यार्थीलाई बुझिदिइसकेपछि यो डिसिप्लिनका खासै समस्या आउँदै आउँदैन।
सर, यो मोटिभेसनको जुन कुरा गरिरहनु भएको छ र जसरी यहाँले डिफाइन गर्नुभयो, I stop there. म यही कुरा यहाँलाई राख्छु। यो मोटिभेसन भनेको रिवार्डिङ हो या यहाँले भन्नुभएको जस्तै उहाँलाई बुझाउन सक्ने क्षमता हो? रिवार्डिङले काम गर्दैन भनेर कुनै साइकोलोजिस्टले भनि पनि सक्नु भएको छ र यहाँले भन्नुभयो बुझाउनुपर्छ भन्ने कुरा पनि छ। सो यसलाई how can we actually differentiate in the classrooms या भनौँ इभन एट होम्स, र स्कुलले मात्रै जिम्मेवारी लिएर हुँदैन भन्ने कुरा पनि हामीले धेरै छलफल गरिरहेका पनि हुन्छौँ, होइन? भनेपछि motivation, what is actual motivation to students and kids?
हजुरले रिवार्डिङ भन्नुभयो नि, रिवार्डिङ भनेको मैले चाहिँ पुरस्कार जुन दिइन्छ नि, त्यसलाई रिवार्डिङ मान्दिनँ। त्यसले क्षणिक रूपमा मोटिभेट गर्छ तर लङ रनमा गर्दैन। अहिले पेरेन्ट्सहरूले सानो जन्मिन साथ बच्चालाई रिवार्डिङ के गरेछ भने, बाबु खाऊ, म मोबाइल दिन्छु है, अनि अथवा म मोबाइल खेलाउन दिन्छु, अथवा यो किनिदिन्छु, त्यो किनिदिन्छु, पढ बाबु, त्यो भयो भने तिमीले पास गर्यो भने म यो सामान किनिदिन्छु। त्यसले चाहिँ गर्दैन, क्षणिक मोटिभेसन मात्रै हुन्छ त्यो। तर बाई नेचर नै हामी एउटा रेकग्निसन खोज्छौँ कि सानो बच्चालाई उसलाई त्यो ज्ञान छैन, तर पनि उसलाई एप्रिसिएट गरिदिनु भयो भने, उसको आइडियाहरूलाई त्यहाँ पनि अर्थ छ है भनेर बुझिदिने प्रयास गर्नुभयो भने, उसको सोच, उसका चाहनाहरूलाई बुझिदिने प्रयास गरिदिनु भयो भने उसले एप्रिसिएटेड फिल गर्छ कि आफ्नो भ्याल्यु फिल गर्छ विदाउट रियलाइजिङ है। फेरि ठुलो हुँदै गइसकेपछि त हामी स्वभावैले पनि त्यो रेकग्निसन त खोजि नै हाल्छौँ, होइन? सबैको अगाडि मेरो कसैले गुणगान गाइदियो भने म पक्कै पनि मोटिभेटेड हुन्छु, खुसी हुन्छु, होइन? त्यसैले अब गुणगान गाउँदाखेरि पनि फेरि नचाहिँदो गुणगान गायौँ भनेदेखि म एकछिन त खुसी होला, तर अरू सबैलाई थाहा छ नि त, त्यसको रिपर्कसन त भइहाल्छ नि। त्यसैले सही कुरोको मात्रै गुणगान गर्नुपर्छ, तर हरेक आइडियाजहरू, हरेक उसले जे गर्छ नि, नराम्रोलाई नराम्रो नि भन्नु पर्यो, तर यो तिमीले नराम्रो गर्यो, यसले यसरी असर गर्छ नि भन्नु पर्यो। तर त्यसको साथसाथै उसको एफर्टलाई हामीले रेकग्नाइज गरिदियौँ भनेदेखि, एप्रिसिएट गरिदियौँ भने त्यही नै मोटिभेसन हुन्छ।
सर, अब यो जुन यहाँले मोटिभेसनकै कुरा, अब म सिस्टमभित्र छिर्छु सर, अलिकति मोटिभेसनका कुराहरू गर्दै गर्दा यो विद्यार्थीहरूलाई पहिला जसरी हामीले नम्बर गर्थ्यौँ, स्कोरिङ दिन्थ्यौँ र यो मेरिट बेसिसमा भन्ने कुराहरू हुन्थ्यो, त्यसले गर्दा म त क्लास टपर हुँ नि भन्ने कुराहरू थियो, होइन? That really motivated them. अहिले we are into the grading system भनेपछि अब यो मोटिभेसन भन्ने कुरा र उनीहरूलाई त्यो मेरिटको आधारमा डिफ्रेन्सिएसन कहाँबाट हुन्छ त सर यहाँनिरको पोइन्टमा चाहिँ, र यो ग्रेडिङ सिस्टमलाई यहाँले कसरी हेर्नु भएको छ?
ग्रेडिङ सिस्टमले पनि उहाँहरूको स्तरलाई त जोखि नै हाल्छ, होइन? को राम्रो हो, को नराम्रो हो त त्यसले पनि छुट्याउँछ, कसले ए ल्यायो, कसले ई ल्यायो, त्यसमा फरक त परि नै हाल्छ। यति मात्र फरक रह्यो कि हिजो एकजना 0.1को कारणले पनि एकजना म फर्स्ट अनि अर्को सेकेन्ड भन्ने हुन्थ्यो होला। अहिले एउटा समूह नै ए ग्रेडमा पर्छ, अर्को समूह चाहिँ बी ग्रेडमा पर्छ। अब यसको राम्रो पक्ष चाहिँ के हो भने, म चाहिँ जुन कल्चरमा हुर्केँ नि, त्यो कल्चरमा चाहिँ त्यो कम्पिटिसन, अरूसँग कम्पिटिसन गर्ने भन्दा पनि आफूसँग कम्पिटिसन गर्नु भन्ने चाहिँ त्यो प्रमोट गरिन्थ्यो कि। त्यसकारण मैले सानैदेखि नै ग्रेडिङ त थिएन, होइन, त्यति बेला, तर पर्सेन्टेजै भए पनि सबै विषयको पर्सेन्टेज जोडेर अनि लास्टमा चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो भन्ने चलन थिएन, छुट्टा छुट्टै रिजल्ट दिने हो। त्यस कारणले स्टुडेन्टलाई के हुनु पर्यो भने हिजोभन्दा आज के प्रगति गर्यो त, उसले के नयाँ सिक्यो, कति ऊ अगाडि बढ्यो, उसको पोर्टफोलियो मेन्टेन हुँदै जानु पर्यो र उसको प्रगति भइरहेको हुनु पर्यो। तर उसलाई त्यो म फर्स्ट हुनै पर्छ भन्ने त्यो जुन प्रेसर हुन्छ नि, यो सानो उमेरमा त्यो प्रेसर दिनु जरुरी छैन। इभन हामी ठुलै उमेरमा पुगिसकेपछि पनि त्यो अनड्यु प्रेसर भयो भने हामी कि मानसिक रूपमा हामीलाई असर पर्छ कि चाहिँ हामी नराम्रो काम गर्न पुग्छौँ, अनएथिकल मिन्सहरू अप्नाउने कि। अहिले हाम्रो छ नि त, अब एसईकै कुरा गरौँ, प्लस टूका कुरा गरौँ, उहाँहरूलाई पहिला चाहिँ अब डिस्टिङसन ल्याउनुपर्छ भन्ने थियो, अहिले जिपिए 4 ल्याउनुपर्छ भन्ने चाहिँ त्यो प्रेसर सबैले पेरेन्ट्सले यति दिनुहुन्छ कि विद्यार्थीहरू चोरेर हुन्छ कि सारेर हुन्छ कि कसरी हुन्छ त्यो ल्याउनु छ। त्यो ल्याइसकेपछि मानव उहाँहरूको ट्रान्सफर्मेसनै हुन्छ जस्तो, तर जिपिए सारेर जिपिए 4 ल्याएर त केही पनि ट्रान्सफर्म हुँदैन नि त। त्यस कारणले त्यो अनहेल्दी कम्पिटिसनलाई चाहिँ ग्रेडिङ सिस्टमले पक्कै पनि डिस्करेज गर्छ र आफैले आफूलाई प्रगति गर्न चाहिँ हेल्प गर्छ। त्यसैले म चाहिँ ग्रेडिङ सिस्टमको फरमा नै हो।
ओके सर, अब यो मोटिभेसनकै म अलिकति अर्को पाटोमा जान्छु। यो शिक्षक शिक्षिकाको कुरा अलिकति गरौँ होइन, नाम दाम र सम्मान यो तिनटै कुरामा चाहिँ अलिकति अभाव छ है भन्ने कुराहरू छ। यहाँले दामको कुरा अलिकति गरिसक्नुभयो। यदि यहाँलाई कमाउनु छ, म आर्थिक हिसाबले पहिले सबभन्दा अगाडि नै त्यो अपेक्षा लिएर नआउनु होला भन्ने छ, पछि केही सुधार हुनसक्छ त्यसमा। तर नाम र अर्को सम्मानका कुरा पनि छन्। सो कसरी हेर्नु भएको छ यो विषयलाई? धेरैजना शिक्षक शिक्षिकाले भन्ने कुरा त यो हो नि त। सो यो एड्रेस नभएको हो या उहाँहरूको अपेक्षा बढी हो, कहाँनिर ब्यालेन्स गर्न सकिन्छ? अलिकति हजुरको आफ्नो अनुभवका कुराहरू बुझौँ।
हजुर, यसमा दुइटै पक्ष छन्। हेर्नुहोस्, विगतमा फेरि पनि म जान चाहन्छु, जुन ऋषिकुलको समय थियो नि, ऋषि अथवा त्यो गुरु हुने त ऋषिहरू त होइन, अब रामचन्द्रलाई पनि आश्रममा पढ्न पठाइएको थियो नि। त्यो समय थियो जति बेला गुरु आइसकेपछि नि राजाले पनि उठेर गएर स्वागत गर्नुहुन्थ्यो उहाँलाई, राजाले पनि ढोग्नुहुन्थ्यो। त्यो सम्मान थियो, त्यो इज्जत थियो। र त्यो इज्जत उहाँहरूले किन पाउनुभएको थियो भन्दा उहाँहरूमा त्यो लोभ लाञ्छना केही पनि थिएन, लोभ लालचा केही थिएन, उहाँहरू पूर्ण रूपमा समर्पित, ज्ञानको लागि समर्पित हुनुहुन्थ्यो। त्यसले दुवै पक्ष थियो कि उहाँहरूको व्यवहार पनि त्यस्तै थियो, सम्मानजनक थियो र समाजले सम्मान पनि दिएको थियो। अहिले विकसित मुलुकहरूमा हेर्नुहोस्, विशेषतः जापान र जर्मनी, यो दुईटा देशमा शिक्षकलाई अति नै मान्यता दिइन्छ। अब मैले सुनेअनुसार जर्मनीको चान्सलरले चाहिँ इन्जिनियरहरूले विरोध गरेर कि टिचर्सहरूको तलब एकदम हाई भयो हाम्रोभन्दा, हाम्रो इम्प्रुभ हुनु पर्यो भन्दाखेरि तपाईँहरूलाई कसले बनाएको भनेर सोध्नुभएको थियो अरे। त्यतिमै मात्र उहाँको जवाफ थियो अरे होइन। त्यो रेस्पेक्ट। जापानमा टिचर हुन बहुत गाह्रो छ, तर टिचरलाई सम्मान पनि त्यति नै छ कि। त्यस कारण यो सम्मान इज्जत भन्ने कुरो समाजले दिन पनि जान्नुपर्छ, तर त्योभन्दा महत्त्वपूर्ण आफूले लिन पनि जान्नुपर्दो रहेछ कि। र हाम्रो नेपालमै पनि अहिले हजुरले देख्नुहुन्छ यति धेरै शिक्षकहरू हुनुहुन्छ जो अति नै सम्मानित हुनुहुन्छ समाजमा। उहाँहरूले कमाउनु भएको छैन, घर छैन, तर विभिन्न केही पनि छैन, तर पनि उहाँहरूलाई भेट्दाखेरि धेरै मान्छेको शिर चाहिँ झुक्छ अहिले पनि, किनकि उहाँहरूले आफ्नो धर्म एकदमै हुन्छ नि निभाउनु भएको छ कि। त्यस कारणले अब सरकारले पनि सक्षम व्यक्तिलाई त्यो पेसामा आउन सहयोग गर्नु पर्यो। समाजले पनि यिनीहरू नै हो है सम्पूर्ण यो देश बनाउने, जुनसुकै प्रोफेसनमा गए पनि सक्षम नागरिक उत्पादन गर्ने यिनीहरू नै हो र उहाँहरू समर्पित हुनुभयो भने हाम्रो पनि भविष्य छ, देशको भविष्य छ, संसारको भविष्य छ भनेर समाजले पनि बुझिदिनु पर्यो र एउटा सम्मान दिन खोज्नु पर्यो। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ जो शिक्षक पेसामा गइसक्नु भएको छ नि, उहाँहरूले आफै त्यो सम्मान कमाउने काम गर्नु पर्यो कि।
सर यो यस डेफिनेटली यहाँले भन्नुभयो जस्तो I can see even some of my teachers, they are like so happy with their life. यहाँले भन्नुभयो जस्तै केही छैन, तर केही अप्ठ्यारो भयो शारीरिक हिसाबले भनेदेखि हस्पिटल जाँदाखेरि डक्टर आफ्नै विद्यार्थी भेट्नुहुन्छ, सानो घर बनाउनु पऱ्यो, इन्जिनियर ओहो सरलाई म कसरी या म्यामलाई, त्यो किसिमको respect yes definitely we see that अझै पनि समाजमा छ, नभएको होइन।
हजुर हो, हजुर
सर यो भन्दै गर्दाखेरि यहाँले जसरी भनिरहनु भएको छ, पारिश्रमिक भन्ने कुरा त एउटा उहाँको घर पनि त चल्नु पऱ्यो नि त, तनावमा त उहाँले राम्रोसँग सिकाउन सक्नुहुन्न नि होइन। शिक्षक शिक्षिकाले निजीमा केही राम्रो छ, या धेरैमा छैन भन्ने पनि सुनिन्छ। यो विषयलाई कसरी हेर्नु भएको त? शिक्षक शिक्षिकाले जब उहाँहरू मेन्टल्ली फिट नभइकन जानुहुन्छ भने we cannot expect the good result, होइन? उहाँहरूले दिने कुरामा पनि कमी हो भनेदेखि कुन पक्ष अलि बढी यसमा लाग्नुपर्ने या यो क्षेत्रलाई हेरिनुपर्ने के छ? यहाँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, मैले अघि पनि भनिहालेँ, respect can not be, you can't demand it, you have to earn it, होइन? You got to command it हुन्छ नि। तर त्यो हुँदाहुँदै फेरि मैले सम्पूर्ण कुरा एउटा संस्थालाई मैले सम्पूर्ण समर्पण गर्छु भने मेरा जुन बेसिक निड्स रिक्वायरमेन्ट्सहरू छन् नि, त्यसको जिम्मेवारी कसैले लिइदिनुपर्छ, त्यो अनिवार्य हो। फेरि हाम्रो गुरुकुलमै म फर्किँदाखेरि पनि छ नि, उहाँ गुरुले सम्पूर्ण समर्पण त गर्नुहुन्थ्यो होइन, तर उहाँलाई उहाँका जुन आवश्यकता हो नि कसैले त पूर्ति गरिदिइराखेको हुन्थ्यो नि त सबै। त्यस कारणले केहीलाई राज्यले हेर्नुपर्ने होला, केहीलाई निजी संस्थाहरूले हेर्नुपर्ने होला, तर जो जसले हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई न्यूनतम आवश्यकता पूर्ति गर्न सक्ने गरी उहाँहरूलाई त्यो आर्थिक रूपमा सहयोग त गर्नै पर्ने हुन्छ। त्यही माने हामी काठमाडौँ वर्ल्ड स्कुल अलिकति अगाडि छौँ। मैले भने नि यहाँका शिक्षकहरू अरूभन्दा धेरै समर्पित मैले पाउँछु, किनकि हामीले त्यो पक्ष बुझेका छौँ। उहाँहरूका पनि आवश्यकता हुन्छन्। अहिलेको समाज भनेको सम्पत्तिलाई हेरिन्छ होइन, कोसँग आर्थिक रूपमा अगाडि छ त्यसलाई चाहिँ इज्जत दिने यो समाज छ। यो राम्रो होइन तर पनि यो रियालिटी यही नै हो। त्यसकारण उहाँहरू चाहिँ समाजमा चाहिँ शिर उचालेर हिँड्न सक्ने गरेको हामीले उहाँहरूलाई रिम्युनरेसन दिनुपर्छ भन्ने कुरो हामीले पनि बुझेका छौँ। त्यसैले हामी महँगो छौँ, तर महँगो हुनुको पनि कारण छ, हामी लिने मात्र होइन, हामी दिन्छौँ पनि। त्यसैले हाम्रा जस्ता संस्थाहरू र सरकारले पनि शिक्षकहरूका ती आवश्यकताहरू चाहिँ पुरा गरिदिनै पर्छ।
सर, अबको शिक्षा क्षेत्रलाई हामी कसरी अगाडि कसरी देख्न सक्छौँ? यहाँले जुन किसिमको, फेरि पनि मैले अनुभवकै कुराहरू गरेँ, जुन ट्रेन्ड यहाँले देख्नु भएको छ, अबको 5 या 10 वर्षमा नेपालको शिक्षा कहाँसम्म पुग्ला, कसरी जान्छ होला? यहाँले अघि त भनिसक्नु भएको छ, अबको 10 वर्षमा त हामीले एकदमै ठुलै ऊ गरिसक्छौँ, फड्को मारिसक्छौँ, मारेका पनि छौँ यो विगतका 10 वर्षमा भन्ने कुरा नि भइसकेपछि अबको 5 या 10 वर्षको 10 वर्ष पछाडिको नेपालको शिक्षालाई चाहिँ यहाँले कसरी देख्नु भएको छ?
मैले छलाङको कुरा गर्दाखेरि टेक्नोलोजीको युजको बारेमा भनेको हो होइन। स्कुलमा अब जसरी चाहिँ टेक्नोलोजी प्रयोग गरिन्थ्यो 10 वर्ष अगाडि र अहिले भनौँ न हामी काठमाडौँ वर्ल्ड स्कुलमा चाहिँ जुन किसिमको टेक्नोलोजी हामी प्रयोग गरिरहेका छौँ नि, यो आकाश जमिन फरक छ होइन। हामी अहिले अमेरिका अथवा कुनै पनि सम्पन्न राष्ट्रमा जुन किसिमको टेक्नोलोजी प्रयोग गरिन्छ पढाउनको लागि, त्यो टेक्नोलोजीबाट काठमाडौँ वर्ल्ड स्कुल धेरै टाढा छँदै छैन। हामी अलमोस्ट एट पारमा छौँ। भनेपछि केही संस्थाहरू त्यहाँ पुगिसकेका छौँ। सरकारी स्कुलहरू पनि विगतको भन्दा माथि आउँदै हुनुहुन्छ। टिचरको क्वालिटीको कुरा गर्ने हो भने यो जब यो शिक्षा आयोगले शिक्षकहरू छान्न थालेको छ नि, सरकारी स्कुलमा पनि धेरै सुधार आएको मैले सुनिरहेको छु। करिकुलम, टेक्स्ट बुकहरूमा पनि धेरै रिभिजनहरू चाहिँ आइरहेका छन् र यसमा अपग्रेडेसन भएर गइरहेको छ। त्यसैले नेपाल राम्रो प्रगति गरिरहेको मैले देखेको छु शिक्षा क्षेत्रमा। त्यति हुँदाहुँदै पनि अबको 10 वर्षपछि चाहिँ हामी ठ्याक्कै अमेरिकाकै स्तरमा पुग्छौँ, जापानकै स्तरमा पुग्छौँ, सिङ्गापुर पुग्छौँ भन्नेमा मलाई लाग्दैन। होला हामी अहिले सिङ्गापुर जहाँ छ त्यो स्तरमा हामी पुगौँला, तर उहाँहरू हामीभन्दा धेरै अगाडि पुगिसक्नुहुन्छ। त्यसैले हामी अलिकति गरिब मुलुक भएको कारणले पनि पछाडि त परि नै रहन्छौँ होइन, हामी त्यो ट्यागिङ बिहाइन्ड त भइ नै रहन्छ, तर पनि आजभन्दा हामी धेरै प्रगति गर्छौँ भन्ने चाहिँ मलाई एकदम विश्वास छ।
सर, यो जाँदा जाँदै म यो छुटाउनै नचाहने कुरा, किन यहाँले भन्नु पनि भएको थियो बुढानीलकण्ठ स्कुल जस्तो स्कुलले नेपालको सार्वजनिक र निजी शिक्षालाई कनेक्ट गर्ने एउटा काम गरिरहेछ भन्दै गर्दाखेरि म त्यसको ठ्याक्क भावार्थ बुझ्न चाहेँ सर, कसरी यो कनेक्ट हुन्छ र हामीले यो समुन्नत या भनौँ न एक हिसाबले सर्वाङ्गीण शिक्षाको परिकल्पना कसरी गरिरहेका हुन्छौँ, त्यसमा त्यो भूमिका के हो? मेरो यो अन्तिम प्रश्न यहाँलाई।
हजुर, बुढानीलकण्ठ स्कुलको सारा सम्पत्ति राष्ट्रको लगानी हो, तर ऊ निजी जस्तो गरेर चल्छ। उसले विद्यार्थीबाट शुल्क उठाएर खर्च सञ्चालन गर्ने हो, उसले नाफा कमाउँदैन। अब शुल्क कोसँग लिन्छ भन्दा हुनेसँग अभिभावकबाट लिन्छ, नहुने तर क्षमतावान विद्यार्थीसँग उसले चाहिँ सरकारबाट लिन्छ। भनेपछि राज्यको जुन हजुरले सुरुमै उठाउनु भयो नि, क्षमतावान विद्यार्थी तर विविध कारणले त्यो गुणस्तरीय शिक्षाबाट वञ्चित भएकाहरूलाई राज्यले अवसर दियो। जो अभिभावकसँग त्यो क्षमता छ र छोराछोरीमा क्षमता छ, उनीहरूले पनि सँगै पढ्ने अवसर पाए र सबैले एकै किसिमको शिक्षा, एकै किसिमको चाहिँ सेवा सुविधाहरू उपभोग गर्न पाउनुभयो। त्यसले क्लास भनेको के, जात भनेको के, त्यो कुनै पनि त्यो भिन्नता कहीँ पनि रहेन। अब निजी क्षेत्र हाम्रो काठमाडौँ वर्ल्ड स्कुल जस्तोहरूले हामी त्यो एक्सपेक्ट गर्न सक्दैनौँ, किनभने यहाँ कसैको लगानी छ, राज्यले यसमा सहयोग गरेको छैन। तर राज्यले चाह्यो भने सायद हामी निःशुल्क शिक्षाको कुरा गरिरहँदाखेरि यस्तो स्कुलहरूमा आउन पनि त सहयोग गर्न सक्छ होला नि त, होइन? पूर्ण रूपमा फी नदिए तापनि यति रकमसम्म म हालिदिन्छु, क्षमतावान विद्यार्थी छ, आर्थिक छैन तर क्षमतावान छ भने यतिसम्म म हालिदिन्छु भन्यो भने त्यहाँ त सहकार्य गर्न सकिन्छ होला नि त।
हजुर।
त्यसैले त्यो मोडललाई पनि यसमा मिसाएर राज्यले चाहिँ अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्छ।
हजुर सर, अब जाँदा जाँदै हामीहरूलाई हेरिरहनु हुने अभिभावकज्यूहरू हुन सक्नुहुन्छ, प्रस्पेक्ट विद्यार्थीहरू जसलाई काठमाडौँ वर्ल्ड स्कुलको बारेमा बुझ्न खोजिरहनु भएको छ, या अन्य जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश छ सर यहाँको?
हजुर। यदि हजुरहरू गुणस्तरीय शिक्षा, अन्तर्राष्ट्रिय स्तरको शिक्षा एकदमै बालमैत्री वातावरणमा र प्रकृतिको काखमा चाहिँ लिन चाहनुहुन्छ या आफ्नो छोराछोरीलाई दिन चाहनुहुन्छ भने काठमाडौँ वर्ल्ड स्कुल यहीँ छ। हजुरहरूले विदेश लानु पर्दैन र हामी बजारमा हल्ला जस्तो एकदमै अनावश्यक रूपमा चाहिँ महँगो पनि होइनौँ। हामी तपाईँहरूको क्षमताभित्र नै छौँ। त्यसैले अब गुणस्तर शिक्षाको लागि विदेशतिर नभौतारिनुहोस्, अवसर नेपालमै छ।
हस् सर, कार्यक्रममा आउनुभयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much sir.
धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
हजुर दर्शकवृन्द, सो यस हामी अघि झ्याउकिरी भन्छ क्यारे, सो हामी सुनिरहेका पनि थियौँ ब्याकग्राउन्डमा, र सरले अहिले भन्दै गर्दाखेरि यो रमणीय स्थलमा यहाँले काठमाडौँ वर्ल्ड स्कुलको हामी प्राङ्गणमा छौँ, सरको अफिस ठ्याक्क अगाडि छ, प्रिन्सिपल सरको अफिस अगाडिको प्राङ्गणमा हामी बसेर कुरा गरिरहेका छौँ। र डेफिनेटली हामीले काठमाडौँ वर्ल्ड स्कुलका बारेमा त कुरा गऱ्यौँ नि, तर नेपालको समग्र शिक्षा कता जाँदैछ, अहिलेसम्म के थिए, कस्ता थिए र कसरी अगाडि बढ्ने भन्ने कुरा पनि उहाँको अनुभवबाट धेरै कुराहरू सुनेका छौँ। र यस्तै कार्यक्रमहरू हामी विभिन्न कार्यक्रमहरू अहिले सेकेन्डरी एजुकेसनमा फोकस गरेर हामी यो कार्यक्रमहरू ल्याइरहेका छौँ। सो यहाँहरूको केही पनि कमेन्ट छ, फिडब्याक छ भनेदेखि प्लिज यहाँले हामीलाई तल कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ। यसै गरी हामीहरूको युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू हामी ल्याइरहन्छौँ, यस्ता खालका अन्तर्वार्ताहरू ल्याइरहन्छौँ। यति भन्दै आजको कार्यक्रमबाट म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।